मैले एउटा पत्र बुझाएर जाउँ भनेर अस्ति आएको थियौँ, त्यतिखेर चाहिँ तपाईँले यहाँबाट ठेल्दै मलाई निकाल्नु। सबैभन्दा पहिला।
ठेलेको फेरि कहाँ ठेलेको?
र धरानको मेयर भइरहँदा मलाई धेरैले धेरै कुराहरूको आशा अपेक्षा गर्नुभएको थियो र ती कुराहरूलाई मैले चाहिँ अब क्रमशः मेरो क्षेत्राधिकारभित्र रहेर मैले चाहिँ सम्बोधन गरी नै रहेको छु। र चाहिँ लगभग अब 4 महिनाभित्रमा हामीले खानेपानीमा उल्लेख्य सुधार ल्याएका छौँ। याद कुराहरू धेरै छन् गर्नुपर्ने कुराहरू। अब चाहिँ नि स्वास्थ्यको कुरा मेरो दोस्रो नम्बरको एजेन्डामा मैले पारेको थिएँ चुनावताका। स्वास्थ्यको कुरा गर्दाखेरि धरानमा बीपी अस्पताल रहेको छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। यो भौगोलिक रूपमा चाहिँ यहाँ रहेको छ, तर यसको चाहिँ नि सबै कुरा चाहिँ केन्द्र सरकारको हातमा भएको कारणले गर्दाखेरि यसलाई चाहेर पनि मैले खासै त्यस्तो यसको चाहिँ नि उ गर्न सकिरहेको छैन। यसको सबै चाँजो पाँजो केन्द्र सरकारको त्यो उसमा चाहिँ नि अब सबै हैन लगाम चाहिँ केन्द्र सरकार कहाँ छ र केन्द्र सरकारले पनि यसलाई चाहिँ नि अब राम्रो तरिका तपाईँलाई थाहा छँदैछ। केन्द्र सरकारको हाम्रो नेपाल सरकारको भनौँ न एज होल ठुलो ढिला सुस्ती एक खालको चाहिँ नि जनताको अपेक्षालाई परिपूर्ति सेवा सुविधालाई चुस्त दुरुस्त दिनका लागि परिपूर्ति गर्ने कुरामा चाहिँ धेरै ढिला ढाला कामहरू हुने गर्दछ। यो कुरा छ। र बीपी अस्पतालको सुधारको बारेमा पनि मैले धेरै कुराहरू मैले चाहिँ आफ्नो तर्फबाट गरिरहेको छु, उठान गरिरहेको छु। तर बीपी अस्पताललाई चाहिँ कस्तो किसिमले चाहिँ नि छोडिदिएको रहेछ भने तिमीहरू आफै कमाऊ आफै खाऊ, कर्मचारीको भरण पोषण सबै कुरा तिमीहरू आफै गर भनेर भनेको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि अब पूर्ण रूपमा सरकारले त्यो पाटोलाई चाहिँ नियन्त्रण नगरेको कारणले गर्दाखेरि र अब बिमा योजनाका कारणले गर्दाखेरि चाहिँ नि अब डिस्काउन्टेड उसमा उपचार गर्नुपर्ने र बिमा सेवा चाहिँ हामीले यति दियौँ भनेर चाहिँ पेपर पेस गर्दा भुक्तानी बिमा बोर्डले नदिने भन्ने कुराले गर्दाखेरि चाहिँ अब धेरै धेरै लगभग लगभग 1.5 अर्ब जति घाटामा छ भन्ने कुरा सार्वजनिक भइरहँदा यो अस्पताल चाहिँ धरानको मातहतमा, धरान उपमहानगरपालिकाको मातहतमा आउनुपर्छ भन्ने मैले चाहिँ नि इच्छा जाहेर गरेको छु। र यो कुरा मैले चाहिँ अनौपचारिक रूपमा भेटघाटको क्रममा स्वास्थ्य मन्त्रीज्यूलाई पनि भनेको छु। यो चाहिँ नि धरान उपमहानगरपालिकाले नै आफैले गर है, त्योहरू चाहिँ व्यवस्थापन गरेर चलाऊ भनेर भन्यो भने हामी चलाउन सक्छौँ। तर यो चाहिँ के भयो भन्दाखेरि गरिखाऊ भनेर कर्मचारीलाई छोडिदिएको छ होइन, कुनै जनप्रतिनिधिले त्यहाँनिर चाहिँ नि होइन अब नियमन गर्न पनि सक्दैन, मिल्दैन। अनि यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँनिर बिल काउन्टरिङदेखि लिएर हरेक कुरामा चाहिँ समस्यै समस्या, गुनासै गुनासोको तपाईँको चाहिँ नि चाङ देख्छौँ हामी, चुलिएको छ गुनासो जनताको। र यी सबै कुराहरू म्यानेज गर्नका लागि सङ्घीयता नामको मात्रै सङ्घीयता हाम्रो देशमा आएको हो भन्ने लाग्छ। सङ्घीयता आएन भनौँ भने अब विभिन्न चुनावहरू भइरहेछ, त्यस्तै त्यस्तै नामहरू दिइरहेछ, प्रदेश सरकार एउटा नाम मात्रैको भए पनि गठन भएको छ, त्यसले गर्दा आयो भन्ने हो। तर त्यो कति अधिकार सम्पन्न भयो त स्थानीय निकाय, कति अधिकार सम्पन्न भयो त तपाईँको चाहिँ नि होइन प्रदेश भन्ने कुराहरू चाहिँ देखिएन। सबै कुराको लगाम चाहिँ केन्द्रमै हुने, एउटा सानो काम गरौँ भन्यो भने उफ केन्द्रमा नहुने है, सबै कुराको लगाम केन्द्रमा भएको कारणले गर्दाखेरि काम गर्न अत्यन्त अप्ठ्यारो छ आदरणीय मित्रहरू। धरानमा विभिन्न कुराहरू चाहिँ नि एउटा उत्पादनमा लैजानुको लागि मैले खोजिरहेको छु, त्यसमा पनि त्यही अब केन्द्रीय सत्ताले नै अलिकति स्थानीयलाई चाहिँ पेलिरहेको खालको नै अवस्था छ। र यस्ता यस्ता कुराहरू हामीले अब धेरै भोग्दै आइरहेका छौँ। र यो म तपाईँहरूलाई आज भनिरहन पर्ने आवश्यकता किन हो त भन्दाखेरि अब यो हामीले सङ्घीयतालाई चाहिँ यसलाई हामीले चाहिँ नि अब जे जस्तो हुनुपर्ने हो त्यो मोडलमा यसलाई लान नसकिरहेका छैनौँ। पालिकाहरू छुट्याइदिएर प्रदेश मात्रै छुट्याइदिएर सङ्घीयता जाँदैन है। सङ्घीयताको खास मर्म हुन्छ अधिकार प्रत्यार्जन गर्नु अथवा अधिकार दिनु होइन। एक खालको चाहिँ नि ल तिमीहरूको आफ्नो कुरा आफै परिचालन गर, आफ्नो स्रोत साधन आफै परिचालन गर है भन्ने खालको चाहिँ नि एउटा अधिकार चाहिँ प्रदेश र स्थानीय तहमा चाहिँ नआउन्जेलसम्म चाहिँ यो सङ्घीयता नाम मात्रैको सङ्घीयता रहन्छ। र यही हो एउटा चाहिँ नि बीपी अस्पताल नसुध्रिनु, विभिन्न कुराहरूमा चाहिँ नि हाम्रो कन्ट्रोल नहुनु र हर्क साम्पाङलाई त्यत्रो चाहिँ नि जनताले जिताएर पठायो है भनेर धेरै आशा चाहिँ नि गरिराखेको छ र म काम गर्ने मान्छे पनि हो। तर विभिन्न खालका कानुन यता फर्क्यो ऐन कानुन, उता फर्क्यो ऐन कानुन, अनि त्यो गर्न नदिने खालको चाहिँ नि अवस्था पनि रहेको छ। यसको लागि पनि फेरि केही राजनीतिक फेरबदलहरू, कानुन संशोधनका कुराहरू गर्नुपर्ने आवश्यकता छ र त्यसका लागि अब चाहिँ नि केन्द्रीय कानुन संशोधन गर्ने भनेको विधायिका चाहिँ नि संविधान सभाले चाहिँ जुन संविधान जारी गर्यो होइन, त्यो संविधान पूर्ण रूपमा तपाईँको चाहिँ नि त्यो अनुसारको कुरालाई चाहिँ जनताको भावना अनुसारको ऐन कानुन बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि एउटा सक्षम प्रतिनिधि सभा चाहिन्छ। त्यसको लागि चाहिँ मङ्सिर 4 मा हामीले साँच्चै नै बुद्धि पनि पुर्याउनु पर्छ भन्ने पनि लाग्छ। र यो सबै कुरा जोडिएका छन् मित्रहरू, कुनै कुनै पनि कुरा आइसोलेटेड एक्लो हुँदैन, सबै कुरो रिलेटेड हुन्छ होइन। एकले अर्का, एकले अर्कोले अर्को, यसरी चाहिँ नि सम्बन्धित कुराहरू एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ नि सम्बन्धित बनाएर सबै निकायहरू चलिरहेका हुन्छन्। यी कुराहरू पनि मैले यहाँहरूलाई बुझाइरहनु त पर्दैन होला, त्यही पनि अब भन्ने क्रममा जानकारी गराएँ। र यी कुराहरू छन्। सबै कुरा केन्द्रीय सत्ता अझै पनि एकदमै हाबी भएको कारणले गर्दाखेरि हामी त्यति धेरै बन्न सकिरहेका छैनौँ र यो एउटा दुःखको कुरा छ। काम गर्न नसक्नुको कारण चाहिँ यी कुराहरू पनि छन् होइन। जबरजस्ती गरिरहेको छु मैले चाहिँ, तर अब धेरै कुराहरू प्रत्येक पाइलामा सोला, प्रत्येक पाइलामा पासो, प्रत्येक पाइलामा तपाईँको चाहिँ नि होइन बाधा व्यवधानहरू झेलेरै भए पनि धेरै काम गरिएको छ यो 4 महिनाभित्रमा। र यसरी नै हामी रेस्ट अफ the time पनि काम गर्नेछौँ। यहाँहरू सम्पूर्णको साथ सहयोग र शुभेच्छा रहिरहोस्। यो सङ्घीयता नाम मात्रैको सङ्घीयतालाई शक्तिशाली सङ्घीयता र चाहिँ नि तपाईँको पक्का हो नै भन्ने टाइपको चाहिँ वास्तविक र सार्थक व्यावहारिक सङ्घीयता बनाएर हामी सबै अगाडि बढ्न सकेको हौँ। यहाँहरू सम्पूर्णको दिन शुभ र सफल रहोस् भन्ने कामनाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।
अस्ति आउँदाखेरि उहाँले यो अफिसबाट निकालेर गर्नुभयो।
होइन, अब होइन, नमस्कार त गर्नु पर्यो नि हजुर।
सबैलाई नमस्ते, सबैलाई नमस्ते।
नमस्कार हजुर, सबैलाई नमस्कार हाम्रो हजुर।
सुन्नुहोस्, त्यसो भएको कारणले उहाँले जुन हामीलाई, अब म तपाईँलाई भन्नु छ, मेरो नाम हर्क साम्पाङ हो, यही बोक चोकको निवासी म है। यो धरानको विकासको लागि उभिएरै भन्छु म, धरानको विकासको लागि नगरपालिका तपाईँको विभिन्न मन्त्रालयदेखि लिएर हरेक निकायमा खबरदारी गर्दै आएको मान्छे हो है।
बसेर कुरा
उपनिर्वाचनमा भाग लिएर तपाईँको नगर प्रमुखको प्रत्याशी भएको मान्छे पनि हो। अब त्यो म भन्दिनँ ती कुराहरू। तपाईँलाई एउटा धराने जनताको हैसियतले मैले एउटा पत्र बुझाएर जाउँ भनेर अस्ति आएको थियौँ, त्यतिखेर चाहिँ तपाईँले यहाँबाट ठेल्दै मलाई निकाल्नु। सबैभन्दा पहिला
ठेलेको छैन, कहाँ छ ठेलेको?
तपाईँको अहिलेको बोलीले पनि त्यो भन्दैछ, बुझ्नुभयो नि?
ठेल कहाँ छ ठेलेको?
यहाँबाट ठेल्नु भएन, हामीलाई
होइन, शान्त
कराएर
ठेल्नु भएन।
भयो भयो, अब त्यो कुरा
तपाईँ एउटा सभ्य भएर प्रस्तुत हुनुहोस्,
तपाईँले मलाई सिकाउनु पर्दैन सर, तपाईँले मलाई
सभ्य भएर प्रस्तुत हुनुहोस्।
भयो, आइयो कुरा सक्नु न अब।
सिकाउनु पर्दैन, बुझ्नुभयो नि? तपाईँले मलाई सिकाउनु पर्दैन,
यो अहिले कुरा गरौँ न
झगडा गर्न आएको कि यो गर्न आएको?
तपाईँले मलाई सिकाउनु पर्दैन, बुझ्नुभयो नि?
अब त्यो।
झगडा गर्न आएको यो गर्न आएको?
तपाईँले मलाई शिष्टता सिकाउने,
यहाँ सबै सुनिरहेको छ
होइन होइन, ठिकै छ।
तपाईँले मलाई शिष्टता सिकाउने त तपाईँले सुन्नुहोस्, सबैभन्दा सुन्नुहोस्,
होइन, भयो भयो रामजी साथी, अब पढेर
तपाईँ
सबैभन्दा पहिला तपाईँले होइन,
सुनाउनु न।
राम्रो कुरा गर्नुहोस्।
होइन ए ल ल, भयो भयो भयो, पढेर हर्कजी पढेर सुनाउनु राम्रो।
तपाईँले धराने जनताप्रति होइन, धराने जनताप्रति तपाईँले क्षमा याचना गर्नुपर्छ।
अब यो पहिला कुरा सकियो नि होइन कि त्यो कुरा अब गर्नुहुन्छ
यो कुरा म सुनाउँछु, केही छैन, तर उहाँले धराने जनतालाई अपमान गर्नु भएको छ है। अहिलेको उहाँको जुन छ नि बोली, तपाईँ जति ठुलो पदमा हुनुहुन्छ, तपाईँ जति ठुलो पदमा
कसको बोली के छ त सबैले सुनिरहेको छ त यहाँ।
अब भयो त्यो सुनाउनु न,
हुनुहुन्छ नि, जिम्मेवारी उति ठुलो छ, बुझ्नुभयो? जिम्मेवारी उति ठुलो छ। के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ? के गर्नुहुन्छ?
झगडा नगरौँ न साथी, पहिला बुझाउन
के गर्नुहुन्छ? अझै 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 ठुलो तपाईँको कुरा।
दाजु मेरो दाइ ए दाइ सुन्नुहोस् न, सभ्य भएर राख्नुहोस् न।
ल जनतालाई च्यालेन्ज गर्ने।
सुन्नु न तपाईँले
ल
पढेर सुनाउनु।
ल बस्नुहोस्, ल बस्नुहोस्।
अब यो बितेको कुराहरू सकियो होइन, बित्ने कुराहरू सकियो, आज कुरा गर्नु न।
तर उहाँले मेरो भनाइ के छ भन्दाखेरि
सभ्य भएर
उहाँको टाइम थिएन त अर्कोचोटि उहाँले टाइम लिन सक्नुहुन्थ्यो होइन?
उहाँले शिष्ट तरिकाले अझै पनि बोल्न
हामी विषयवस्तुतर्फ
तर अब।
सिक्नु भएको छैन।
शिष्ट भएर हजुरको राख्नुहोस् त सर।
एकचोटि तपाईँले के सुन है त, ल ल।
ल केही छैन। माग मेरो कस्तो रहेछ भन्ने कुरा म तपाईँहरूलाई अवगत गराउँछु। विषय पुनः स्मरण गराउँदै प्रतिबद्धता माग गरिएको बारे उपरोक्त सम्बन्धमा यस प्रतिष्ठानलाई सुव्यवस्थित र सेवामुखी बनाइराख्न धरानवासी सचेत नागरिकका हैसियतले हामीद्वारा विगतमा धेरैचोटि ज्ञापन पत्र बुझाउँदै आइरहेको तर आजका मितिसम्म राखिएका हाम्रा सुधारका कुनै पनि मागहरूप्रति उचित सम्बोधन सम्म नभएको यथार्थप्रति खेद प्रकट गर्दै एकचोटि पुनः स्मरण गराउँदै प्रतिबद्धता माग गर्दछौँ भनेर यहाँनिर मागहरू म वाचन गर्छु। नम्बर 1 मा शल्यक्रिया जस्ता गम्भीर प्रकृतिका उपचार गराउन आउने बिरामी मध्ये कतिपय बिरामीहरूको अकालमा ज्यान जाने गरेको पाइएको छ। सिकारु डाक्टरहरूका कारण यसो भएको बुझिएकोले अपरेसन थिएटरमा सिनियर सर्जनको सहभागिता अनिवार्य रहने व्यवस्था गरियोस्। बिरामीको शरीरलाई परीक्षणको साधन नबनाइयोस्। 2. अनेक प्रपञ्चमा फसेर विविध कारणहरू देखाई 2 वर्ष अघिदेखि रोकिएको निर्माणाधीन प्रसुति तथा क्यान्सर उपचार भवन अविलम्ब सुचारू गर्न आवश्यक सबै पहल गरियोस्। दोषारोपणको खेलमा जनताको स्वास्थ्य सम्बन्धी अधिकार कुण्ठित नगरियोस्। यस सम्बन्धी काम कहिलेदेखि सुचारू हुन्छ भन्ने जानकारी सार्वजनिक गरियोस्। यो हामीले 2 वर्ष पहिलादेखि लगाउँदै गरेको है, यसैलाई पुनः स्मरण गराउन आएको थियौँ। नम्बर 3, अल्ट्रासाउन्ड इन्डोस्कोपी अपरेसन जस्ता उपचार गराउँदा सामान्य पालो कुर्दा महिनौ लाग्ने तर पेइङबाट गर्दा 2-3 दिनभित्र नै के अरे हुन सक्ने व्यवस्था प्रतिष्ठानलाई प्राइभेट क्लिनिक जस्तो बनाएको छ। यो विषयमा विशेष ध्यान जाओस्। पैसा नहुनेहरूको पहुँच भन्दा दिनदिनै बाहिर गइरहेको प्रतिष्ठानलाई आम जनताको सेवामा लगाइयोस्। आम जनतालाई लक्षित गरी पेइङतर्फ भन्दा सामान्यतर्फ सेवा बढाइयोस्। 4, एक्सरे, अल्ट्रासाउन्ड, एमआरआई जस्ता अति आवश्यक मेसिनहरू बिग्रिएर रहेको अवस्थामा छन्। आवश्यक मर्मत सम्भार गरी जनतालाई अस्पतालभित्र सहुलियत दरमा उपचार गराउने वातावरण बनाइयोस्। 5, आइसियु, सिसियु जस्ता गम्भीर प्रकृतिका उपचारका लागि बेडहरू अत्यन्तै कम भएकोले साथै पहुँचवाला ठुलाबडाहरूका लागि मात्र उपलब्ध गरिन्छ भन्ने जनगुनासो रहिआएकोले यसतर्फ अस्पताल प्रशासन गम्भीर भई ध्यानाकर्षण जाओस्। पर्याप्त बेडहरू थपी सेवाको स्तर बढाइयोस्। 6, इमर्जेन्सी सेवामा डाक्टर र नर्सहरूको बोली व्यवहार अभद्र हुने गरेको जनगुनासो व्यापक छ। शैलीगत शिष्टता अपनाइयोस्। बिरामीका लागि मित्रवत बोली व्यवहार गरी सहज वातावरण बनाइयोस्। इमर्जेन्सी सेवा विभागमा पर्याप्त कोठा र जनशक्ति नभएका कारण बिरामीहरू भुइँमा सुतेको र डाक्टरहरू पर्याप्त नभएर इमिडिएट रेस्पोन्स नभएको देखिन्छ। जति सक्दो चाँडो सेवा थप्न आवश्यक पहल गरियोस्। 7, अस्पताल मैला र दुर्गन्धित देखिन्छ। अस्पतालमा बस्दा स्वस्थ कुरुवा समेत बिरामी पर्ने गरेको भेटिएको छ।
बिहान टाइपको देखिने नि हेर्नु होइन त।
यसप्रति गम्भीर चासो दिई सरसफाइमा विशेष पहल गरियोस्। शौचालयभित्र urinal, flush, door latch, mirror जस्ता आवश्यक सामग्री नभएको वा टुटे फुटेको हुँदा अविलम्ब मर्मत सम्भार गरियोस्। 8, अस्पतालको अक्सिजन प्लान्ट सिस्टम बिग्रिरहँदा आवश्यक अक्सिजन बाहिरबाट महँगो मूल्यमा ल्याउनु पर्ने बाध्यताको अन्त्य गरी यही अस्पतालको प्लान्टलाई मर्मत गरी सुचारू गरियोस्। 9, सरसामान र सवारी साधनहरू मात्र नभई बच्चा समेत चोरी भएको सनसनीपूर्ण घटनाप्रति प्रशासन गम्भीर नभएको पाइयो। यसबारे चासो दिइयोस् र सुरक्षा टोलीलाई विशेष तालिम, प्रशिक्षण तथा अनुगमनको व्यवस्था मिलाइयोस्। 10, डेन्टल डिपार्टमेन्टमा आवश्यक उपचार सेवा सामग्री र साधनहरू बिग्रिएका छन्।
यथासम्भव उचित मर्मत सम्भार गरी नयाँ या नयाँ खरिद गरी सेवालाई सुचारू र दुरुस्त राखियोस्। 11, ओपिडीको लाइनमा पालो मिचेर ओपिडी कार्ड लिनेहरूमा अस्पतालकै कर्मचारी तथा सुरक्षाकर्मीहरू रहने भएकोले सर्वसाधारणलाई अत्यन्त अन्याय परिरहेको छ। घन्टौँ लाइनमा उभिन गाह्रो हुने भएकोले बस्ने कुर्सीको व्यवस्था मिलाएर टोकन सिस्टम लागू गरी फर्स्ट कम फर्स्ट सर्भको सिस्टम लागू गरियोस्। र 12मा छ, अस्पतालको मातहतमा रहेको औषधालयमा आवश्यक औषधि तथा उपचार सामग्रीहरू नपाइने हुँदा बाहिरका पसलहरूमा पठाइने गरिएको पाइन्छ। यही अस्पतालको औषधालयमा आवश्यक सबै प्रकारका औषधि तथा उपचार सामग्रीहरू उपलब्ध गराई राजस्व बढाइने काम गरियोस्। अस्पतालका कर्मचारीहरूले नै आफ्नो कमिसनका लागि निजी व्यापारमा जोड दिने सबै खाले क्रियाकलापहरूमाथि रोक लगाइयोस् भनेर यसरी हामीले 12वटा मागहरू विगत 2-3 वर्ष पहिलादेखि हामीले चाहिँ नै राख्दै आइरहेका छौँ र त्यही कुरालाई पुनः स्मरण गराउन अस्ति आउँदाखेरि चाहिँ सरबाट हामीलाई हैन दुर्व्यवहार भयो। यो भएको कारणले गर्दाखेरि अब उहाँ के भन्नुहुन्छ हैन, म यो उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
यो ज्ञापन पत्र उहाँलाई दिनुहोस् न। ल, अब यो के छ भने नि सापाङजी, यो सबै अस्पताल प्रशासनको बारेमा रहेछ तपाईँहरूको मुद्दाहरू।
हजुर,
अब यो जुन छ नि हामी जुन छ नि, म हस्पिटल डाइरेक्टर हो यहाँको होइन, अनि हामी जुन छ नि बसेर एकचोटि छलफल गरौँ।
उहाँले भन्नुभएको छ ह्यान्डओभर गरेपछि जाने
तपाईँको धेरैजसो मुद्दाहरू जुन छ नि त्यो कार्यान्वयनमा आइसकेका छ। केही 2 नम्बरको आयो होइन, तपाईँको अक्सिजन प्लान्टको पनि आयो।
नम्बर 2 को चाहिँ आएको हामीले देखाएको छौँ।
अहिले हामी जुन छ नि आत्मनिर्भर जुन छ नि अक्सिजनमा हामी छौँ, बाहिरबाट अक्सिजन जुन छ नि किन्नु परिराखेको छैन हामीले।
ठिक छ, तपाईँसँग म उस गरौँला होइन।
त्यसकारण
हाम्रो सरले जुन खालको दुर्व्यवहार गर्नुभयो यसप्रति उहाँ चाहिँ क्षमा याचना उहाँले माग्नुपर्छ धरानी जनताबाट।
एकैछिन सुन्नुहोस् न, हामीलाई 2 मिनट तपाईँले दिनुहोस् न, भिसी साहबले पनि 2 मिनट दिनुहोस् न, मात्र 2-3 मिनट आयो, त्यसपछि हामी चाहिँ हिँडिहाल्छौँ।
ल भन्नुहोस्।
हुन्छ सर, मिल्छ? यिनै सोधौँ न ल निष्पक्ष तरिकाले। यहाँ म उभिन्छु, यहाँ उभिन्छु, यहाँ दुवैतर्फ प्रश्न सोध्छौँ। अब अलिकति हाम्रो रिस उठ्दा पनि हुनसक्छ है सर, र यहाँ सधैँ तपाईँलाई प्रतिपक्षबाटै प्रश्न आउँछ, हजुरलाई पनि हामी सोध्छौँ।
ठिक छ, ठिक छ,
त्यो 2 मिनट मात्र तपाईँबाटै सुरु गर्छु, तपाईँको 2-3 मिनट है, आक्रोशित नहुनु होला, हाँसेर जवाफ दिनु होला दुवै पक्षबाट।
हुन्छ हुन्छ।
सुरु गरौँ तपाईँबाट। तपाईँले भर्खरै मात्र ज्ञापन पत्र बुझाउनु भयो, यो कुन सिस्टम, पद्धति र प्रक्रिया अनुसार पठाउनु भयो? कतिपय बुँदाहरू यहाँनिर भिसीको अधिकार क्षेत्रभन्दा बाहिर रहेको, जुन स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्ने, स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने जस्ता बुँदाहरू पनि छन् यहाँनिर। तपाईँले भन्नुभयो कि आफ्नो पहिलो बुँदामा यहाँ काम गर्ने डाक्टर तथा नर्सहरू तालिम प्राप्त देखिएन, त्यति तपाईँको आफ्नो चाहिँ पेसाप्रति त्यस्तो वफादार रहेको या त पूर्ण तवरले सक्षम रहेको देखिएन भन्नुभयो, यसको आधार के?
यसमा चाहिँ विगतमा केही घटनाहरू घटेका छन्,
त्यो त प्रेस काउन्सिलले गर्ने निर्णय हो नि।
ती घटनाहरूमा आधारित भएर हामी बोल्दैछौँ। हामी भनेको चाहिँ एउटा पब्लिकको भोइस हो है, हामी भनेको पब्लिकको भोइस हो। यसमा मेरो कुनै पर्सनल लेना देना केही पनि छैन। एज अ होल पब्लिकले के गुनासो गरेका छ त हस्पिटलप्रति होइन? धेरै घटना यस्ता भइरहेछन्। अब बुँदागत रूपमा जाने हो भनेदेखि अब शल्यक्रिया गर्दाखेरि चाहिँ नि मान्छे सामान्य शल्यक्रिया गर्न आएको मान्छे मरेको पनि छन् त्यहाँ होइन है। केही घटनाहरू म तपाईँको दिन सक्छु त्यो होइन।
तपाईँले कतिपय प्रश्नहरू तपाईँको आम जनागुनासोलाई ध्यानमा राखेर तपाईँले सोध्नु भएको छ, जस्तै बोली व्यवहारका कुराहरू भए, एकैछिन पर्खिनुहोस् न, बोली व्यवहारका कुराहरू भए, लगायतको अन्य सरसफाइका कुरा भए, एग्री, त्यो यहाँबाट हस्पिटलबाट सम्भव छ, हुनुपर्छ, त्यो आम नागरिकको माग हो, जसको लागि तपाईँलाई धन्यवाद।
हो हो। अब यो अब तपाईँले जुन
तर आफ्नो मागहरू प्रस्तुत गर्दा, आफ्ना मागहरू राखिरहँदाखेरि संयमता अपनाउनु पर्दैन सर, अराजक शैलीले हुन्छ।
संयमता मैले अपनाएकै हो है, संयमता अपनाउँदा अपनाउँदै पनि यो घटना घट्यो। के भयो भन्दाखेरि अस्तिको दिन यहाँ आउँदाखेरि सरले के गर्नुभयो भन्दाखेरि हामी पर्खिनेवालामा थियौँ, मिटिङ छ भन्नुभयो भिसी साहबको, ल ठिक छ हामी पर्खिन्छौँ, 1-2 घन्टा पर्खिँदा केही हुँदैन, हामी यही चोकको मान्छे होइन, धेरै टाढो गाडी चढेर आएको होइन, त्यसले गर्दाखेरि हामी पर्खिने उसमा थियौँ। अनि आउनुभयो, आएर बोलाउनु भयो उहाँले, सल्लाहकार कता हुनुहुन्छ उहाँले होइन, ल आउनुहोस् यहाँनिर आउनुहोस् भनेर हाम्रो पालो आयो भने अब हामी आउँदाखेरि उहाँबाट ल ल उ गरिहाल्नुहोस् कता हो खोइ के हो भनेर भन्नुभयो।
हजुर।
त्यति अब हामीले एकछिन एकछिन ल एकछिन एकछिन होइन, तपाईँलाई सोधेको प्रश्न
अनि त्यतिखेर मैले क्लियर गरौँ है उहाँको कुरालाई, क्लियर गरिहालौँ है। उहाँले के भन्नुभयो भने ज्ञापन पत्रमा
बोल्नु दिनुहोस् न, बोल्नु
मलाई सोधेको,
तपाईँसँग एकैछिन आउँछु, एकछिन
दिनुहोस् न,
उहाँलाई सोधेको कि
होइन, उहाँले
बोल्नु दिनुहोस् न, भयो नि, बोल्नु दिनुहोस् न।
मलाई सोधेको होइन, मलाई
क्लियर त गर्नु पऱ्यो नि त,
म आउँछु सर, आउँछु सर।
सोधेको प्रश्न हो, मलाई सोधेको प्रश्न हो।
क्लियर त गर्नु पऱ्यो नि त उहाँको कुरालाई।
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि उहाँले है ल तपाईँ गइहाल्नुहोस् गइहाल्नुहोस् भनेर उहाँले यसरी चाहिँ नि हात लाउनु भयो है। मैले भने उहाँले हात चाहिँ नलाउनुहोस् है सर है। यो भनिसकेपछि भिडियो छ नि हामीसँग, भिडियो छ नि होइन, होइन सुन्नु न, छ किन छैन, किन छैन, किन छैन तपाईँलाई किन हामीले ढाँट्ने, ढाँटेर हुन्छ त्यो कुरा?
हातले लाउनु भएको छ तपाईँले भिडियो छ, ठिक छ, त्यो भिडियो हामी प्ले गर्नेछौँ। छ पक्का छ नि, इमान्दारिताको साथ भनेको आरोप लागेको होइन नि। तर जनपक्षले जुन यो माग गरिराख्नु भएको छ यसको लागि तपाईँलाई धन्यवाद दिनै पर्छ।
सुन्नु सुन्नु, यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि उहाँको जुन शैलीप्रति मेरो आपत्ति हो, होइन, शैलीप्रति आपत्ति हो, शैलीप्रति आपत्ति हो।
तर शैली त तपाईँको ठिक भएन। जनताको चासो ल्याउनु भयो, धन्यवाद छ, तर उहाँको शैली ठिक भएन जस्तो भिडियो हामी हेर्छौँ, तर शैली तपाईँको पनि भएन नि सर।
उहाँ एउटा कुरा म तपाईँलाई एउटा कुरा, आजको भएन होला, ठिक छ होइन, आजको भएन होला, तर त्यो त माग्यो नि त, कथाले माग्यो नि त। तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँको नाम के हो भने चाहिँ जीवन विष्ट भन्नु परेन। यही खालको तपाईँको चाहिँ प्रतिवादमा कथाले मागेको कुरा मात्रै हो आजको प्रश्न।
तर जनताको कुरा माग्नु भएको छ, तपाईँलाई धन्यवाद छ सर।
तर सुन्नुहोस्, जनताको कुरा मागेको छु मैले, होइन, जनताको कुरा मागेको छु। त्यसमा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि हामी कोही नभए जस्तो होइन, पदले एउटा चाहिँ प्रतिष्ठानको डाइरेक्टर, प्रतिष्ठानको भिसी भनेको निकै ठुलै होला, तर एथिकल्ली हेर्ने हो भने होइन, उहाँ जो हुनुहुन्छ उहाँ पनि पब्लिकको सर्भेन्टै हो, होइन र? एउटा पब्लिकले पब्लिकको इस्यु होइन, लोकतन्त्रमा यसो भएन उसो भएन भनेर चाहिँ नि सल्लाह सुझाव र विरोध गर्न पाउँछ पाउँदैन?
ठिक छ, तपाईँका प्रश्न म उहाँलाई राख्नेछु अब। बिल्कुल पाइन्छ।
हो, त्यही कुरा चाहिँ नि यो कुरामा होला। कतिपय उहाँलाई मन परेको होला, कतिपय मन नपरेको होला, के के होला होइन, त्योसँग हाम्रो सरकार छैन। तर यो हामीले गर्दाखेरि अब तपाईँले भन्नुभयो डाइरेक्टर सरकोमा किन जानु भएन, किन यहाँ आउनुभयो भन्नुभयो होइन। डाइरेक्टर सरकोमा जाँदाखेरि पनि डाइरेक्टर सरबाट पनि हामी रिडाइरेक्टेड भएको छौँ नि त होइन, कतिपय ठाउँमा त हामी त धेरै पढेको मान्छे त होइन।
ठिक छ, म तपाईँसँग आउँछु। अब म तपाईँलाई। Thank you.
अलिकति क्लियर गरौँ पत्रकार मित्र।